Hey guys, welcome back to my YouTube channel। नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा युरोपमा रहेको रोमेनिया कन्ट्रीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ, त्यो डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, रोमेनियाबाट जुन डिमान्ड आएछ, त्यो चाहिँ रोमेनियाको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा यो डिमान्ड आएछ, कतिजनाको माग छ, काम के रहेछ, सेलरी कति छ, कति घन्टा ड्युटी गर्नुपर्छ, यो डिमान्डको इन्टरभ्यू कहिले छ, त्यो सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै भिडियोहरू अरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। साथीहरू, जुन रोमेनियाको डिमान्ड पेपर छ, त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखिएछ रोमेनियामा रोजगार, रोमेनियामा रोजगार, वैदेशिक रोजगारको अवसर। तल कम्पनीको नाम देखाइरहेछ युरोजोन रिक्रुटिङ SRL, सहर रोमेनिया र यो डिमान्ड पुनः विज्ञापन छ। यो डिमान्ड नेपाल गभर्मेन्टले पहिला नै अप्रुभल गरेछ। अप्रुभल मिति देखाइरहेछ 2079 साल 4 महिना 19 गतेमा नै यो डिमान्ड अप्रुभल भएछ नेपाल गभर्मेन्टबाट। तपाईँहरू चेक गर्न चाहनुहुन्छ भने यहाँ लट नम्बर पनि सो भइरहेछ। लट नम्बर रहेछ 2686 268628। यो डिमान्डको लट नम्बर लिएर तपाईँहरू नेपाल गभर्मेन्टको वैदेशिक रोजगारको साइटमा गएर चेक पनि गर्न सकिन्छ। अब यहाँ कामदारको पदमा देखाइरहेछ, 1 नम्बरमा लेखेछ कन्स्ट्रक्सन वर्करको लागि 20 जना पुरुष चाहियो। सेलरी चाहिँ 600 युरो हुन्छ, नेपाली करेन्सीमा 79,644 रुपियाँ। 2 नम्बरमा लेखेछ कुक चाहियो 10 जना पुरुषमा, 5 जना महिलामा, सेलरी 650 युरो हुन्छ, नेपाली करेन्सीमा 86,281 रुपियाँ। त्यस्तै 3 नम्बरमा लेखेछ इलेक्ट्रिसियन चाहियो जेनरल क्याटेगोरीको 10 जना पुरुष, यसको पनि सेलरी 650 युरो हुन्छ, नेपाली करेन्सीमा 86,281 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 4 नम्बरमा लेखेछ एक्सकाभेटर अपरेटर चाहियो 5 जना पुरुष, सेलरी चाहिँ 650 युरो हुन्छ, नेपाली करेन्सीमा 86,281 रुपियाँ। त्यस्तै 5 नम्बरमा लेखेछ जेनरल वर्कर चाहियो 25 जना पुरुष र 5 जना महिला, यसको सेलरी चाहिँ 550 युरो हुन्छ, नेपाली करेन्सीमा 73,007 रुपियाँ। त्यस्तै 6 नम्बरमा लेखेछ जेसिबी अपरेटर चाहियो, जेसिबी अपरेटर 5 जना पुरुष, सेलरी चाहिँ 650 युरो, नेपाली करेन्सीमा 83,281। त्यस्तै यहाँ चाहिँ साथीहरू 7 नम्बरमा लेखेछ नैनीको लागि 5 जना महिला चाहियो, सेलरी चाहिँ 650 युरो हुन्छ, नेपाली करेन्सीमा 83,281 रुपियाँ। 8 नम्बरमा लेखेछ प्लम्बर चाहियो 10 जना पुरुषमा, सेलरी 650 युरो, नेपाली करेन्सीमा 83,281 रुपियाँ। 9 नम्बरमा लेखेछ वेटर र वेट्रेसको लागि 5 जना पुरुष र 5 जना महिला चाहियो, सेलरी 550 युरो हुन्छ, नेपाली करेन्सीमा 73,007 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 10 नम्बरमा लेखेछ वेल्डरको पनि माग छ, वेल्डर चाहियो 10 जना पुरुषमा, सेलरी चाहिँ साथीहरू 650 युरो हुन्छ, नेपाली करेन्सीमा 83,281 रुपियाँ। यो चाहिँ साथीहरू बेसिक सेलरी छ। 8 घन्टा ड्युटी गरेपछि यति सेलरी दिन्छ। ओभर टाइमको सुविधा कम्पनीको नियम अनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। साथीहरू, यो डिमान्ड पुनः विज्ञापन छ, तर यो डिमान्डको इन्टरभ्यू चाहिँ यो महिनाको 30 गतेमा हुनेछ। यहाँ देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल जेठ 30 गते 12 जुन 2024मा यो डिमान्डको इन्टरभ्यू छ। अब जुन मेन पावरमा यो डिमान्ड आएछ, त्यो मेन पावरको सम्पूर्ण डिटेल तल देखाइरहेछ। मेन पावरको नाम रहेछ main power link private limited. Main पावरको नाम छ main power link private limited, Umang टोल, हैन, मण्डी खटार, उमङ्ग टोल, मण्डी खटार, बुढानीलकण्ठ 8, काठमाडौँ र फोन नम्बर देखाइरहेछ 014375418। र यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ, त्यो लाइसेन्स नम्बर पेपरको कर्नर राइट साइडमा तल देखाइरहेछ, श्रम इजाजत नम्बर 350/059/060। अब साथीहरू, तपाईँहरू रोमेनिया जान चाहनुहुन्छ भने यो चाहिँ कन्स्ट्रक्सन वर्करको डिमान्ड मानौँ न, कन्स्ट्रक्सन वर्करको नि डिमान्ड छ। तपाईँहरू कन्स्ट्रक्सन वर्करमा रोमेनिया जान चाहनुहुन्छ भने यो चाहिँ राम्रो डिमान्ड छ। तपाईँ यो मेन पावरसित चाहिँ कन्ट्याक्ट गरेर सबै कुरा बुझेर सम्झेर मात्रै चाहिँ अप्लाई गर्नुहोस्। ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching।